तपाईँहरू हामी मकैको ढोड त खान्थ्यौँ, गुलियो हुन्थ्यो नि त, कस्तो बालापनको। कति राम्रो छ हेर्नु। सो के भएर हो, पानी नै नभएर होला। हेर्नु न, यहाँ सबै मरेछ हो। एउटा हाँगामा यति धेरै फलेको छ, हेर्नु त है, कति धेरै फलेको। चिप्ले भेन्डी टिप्नलाई चाहिँ लिस्नै लाएर चढ्ने बेला भएछ यहाँनिर। छ्यामाले टिप्दै हुनुहुन्छ यहाँ चाहिँ। अनिदेखि आज हामी चाहिँ यहाँ उखु खाँदैछौँ होइन, धेरै पछि, कति 4 वर्ष। हेलो साथीहरू, नमस्ते, welcome back to my video. This is me Sapna Diyali. हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। आए हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू होइन। अनि साथीहरू, आज चाहिँ के भिडियो भने त तपाईँले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। सो आज चाहिँ म चट्ट नुहाइधुवाइ गरेर बसिरहेको छु होइन। अनि सो गाइज, आज चाहिँ हामी धेरै पछि अब म झापा आएर होइन, च्यालेन्जहरू पनि केही पनि गरेको छैन होइन। अब च्यालेन्ज गर्ने कोसिस गर्छु, के गर्ने गर्ने भन्ने हुन्छ नि त। अनि फेरि भाइको पनि टाइमै मिल्दैन होइन। सो त्यसको लागि चाहिँ सरी, मैले च्यालेन्जहरू केही पनि गरेको पनि छैन अहिले चाहिँ। सो साथीहरू नि, आज चाहिँ के भिडियो भनेदेखि आज हामी चाहिँ यहाँ उखु खाँदैछौँ होइन, धेरै पछि, कति 4 वर्ष पछाडि म उखु खाँदैछु साथीहरू। यो चाहिँ यहाँ अलिक धेरै जरा भएको, धेरै छिप्पेको रहेछ, त्यही भएर अलिक जरा भएको रहेछ होइन। सो गाइस, अघि मैले काटेको भिडियो चाहिँ गरिनँ होइन, छ्यामाले काटेर ल्याइदिनु भएको थियो। अनि कम्ता मिठो छैन तर साथीहरू, यस्तै भए पनि होइन, यस्तो मिठो छ, यस्तो मिठो छ होइन। अनि खाँदा खाँदै ओहो भिडियो पनि बनाइहालौँ भनेर मलाई ससङ्ग याद आयो। अनि सो खाँदैछौँ। यसले यस्तो हान्नु भने कति दुख्ला भनेर हजुरहरू सोच्नु होला है त। ड्याङ्ग दियो भने त मरिन्छ त साथीहरू यसले त होइन। अनि म चाहिँ खाँदैछु यहाँनिर।
कस्तो मिठो यार।
साथीहरू, हामी पहिला उखु खान नपाउँदा नि, अब यो भिडियो चाहिँ मामाले हेऱ्यो हुन्छ नि, हाम्रो रोदन मामा भन्ने हुनुहुन्छ एकजना, उहाँकोमा थोरै उखु हुँदैन थियो है। अनि कस्तो खाउँ लाग्थ्यो नि त। अनि माग्दाखेरि कोही बेला चाहिँ दिनुहुन्न थियो, कोही बेला चाहिँ दिनुहुन्थ्यो। अब बुढा केटाकेटी अलिक कामसाम गर्ने भने चाहिँ दिने होइन, त्यसो हुन्थ्यो। तर पछि पछि चाहिँ दिनुहुन्थ्यो, अब सुरु सुरुमा चाहिँ दिनुहुन्न थियो होइन। अनि सो उहाँहरूकोमा यति धेरै हुन्थ्यो, कति खाउँ लाग्थ्यो। साथीहरू, हामी के भन्नुहुन्छ तपाईँहरू, हामी मकैको ढोड त खान्थ्यौँ, गुलियो हुन्थ्यो नि त, कस्तो बालापनको उमेरमा होइन, जे जोस जाँगरै अर्कै हुन्छ क्या होइन। त्यतिखेरको अब म अहिले सम्झिँदाखेरि म त बालकै हुँ जस्तो लाग्छ हौ, साँच्ची भनेको साथीहरू। त्यतिखेर के के चाहिँ हुँदैन थियो, भाँडाकुटी खेलेर होइन, सो त्यस्तो धेरै हुन्थ्यो होइन। अनि हामी मकैको ढोड काट्थ्यौँ, मकै भाँचिसकेपछि होइन, अनि त्यो चाहिँ गुलियो हुन्थ्यो क्या, अनि कति खान्थ्यौँ क्या साथीहरू पहिला होइन। सो आज मलाई त्यही याद आइरहेको छ यहाँनिर, म चाहिँ उखु खाँदैछु होइन। कम त मिठो छैन। आउनु न खाना छ्यामा। यसको यो मैले तासेको नि फेरि। एकदम मिठो छ। मेरो छोरा अहिले त बस, उठ तिमी पनि। खाने खाने लु। उठ माथि उठ। ल उखु खाने हो, उखु भन्नु न, उखु भन्नु। ल उठ म जाऊ। छ्यामाले पनि खान्छु भन्नुभयो कि, अनि मैले
म पनि पहिले त कति धेरै खान्थेँ, तर मेरो दाँतमा किरा लागेर दाँत धेरै दुख्छ, नखाने पछि। हामीले छोरो चाहिँ सिगान नै सिगान भएर ओ लाग्न आँट्यो छोरो लाग्यो। सिगान नै सिगान भएर खाँदैछिन्। मिठो छ, मिठो छ उको, मिठो छ अरे। हात देखाउँदै खाँदैछ।
साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, हेर्न सक्नुहुन्छ हजुरहरू यहाँ बोक्रा होइन, खाएर यत्रो धेरै। छोरा, तिमीले पनि खायौ होइन? सो गाइस, हेर्नु होला, घाम यति धेरै लागिरहेको छ। यहाँ हामीले चाहिँ ल खाइसक्यौँ होइन। अब चाहिँ छ्यामाले साग छर्नुभएको थियो अरे, खाने बेला हुन आँट्यो अरे ल होइन। त्यो गाइस, हेर्नु, छ्यामाले रोप्नु भएको साग चाहिँ यस्तो राम्रो उम्रेछ। अस्ति त मरिसकेको थियो नि,
मरेर पनि यत्रो यत्रो जागेको छ अहिले।
पानीले गर्दा मरेछ क्या साथीहरू यहाँ चाहिँ, अनि फेरि जागेछ। सो यहाँ देख्नुहुन्छ चिप्ले भेन्डी यहाँ कति धेरै छ, तर सबै छिप्पेको छ है।
नखाएर मात्रै छिप्पेको त।
कति धेरै छ हेर्नु न। छ्यामालाई चाहिँ मनै पर्दैन अरे कि, हेर्नु न कति धेरै छ यहाँतिर, यहाँतिर, यहाँतिर होइन। अनि सो मलाई चाहिँ मिठो लाग्छ, छ्यामालाई चाहिँ मन पर्दैन अरे। मलाई चाहिँ मिठो लाग्छ। आज मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, कति राम्रो देखिरहेछ। घाम चरक्क लागिरहेको छ। छ्यामाको घरदेखि चाहिँ मेरो घर ऊ यहाँनिर हो, यहाँनिर हो। ल साथीहरू, अब म पनि घरतिर लाग्नुपर्छ। कहाँ हिँड्नुभएको हौ छोरा चाहिँ, यहाँ आउनु। अघि छ्यामाले चाहिँ यहाँबाट उखु काटेर लानुभएको होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ खोर्सानी यहाँ कति धेरै छ भनेर होइन। यति धेरै थियो अस्ति त झन् साह्रो। यता हेर्नु है, अहिले त सकिँदै गएको, अस्ति झन् कति धेरै थियो नि खोर्सानी। आमामा, यहाँ हेर्न सक्नुहुन्छ है खोर्सानी खोर्सानी छ यता, जता पायो त्यतै कति धेरै। यता चाहिँ बोटै मरिसकेछ है, खोर्सानी नै खोर्सानी छ, जता पायो त्यतै खोर्सानी कति धेरै छ क्या। आमामा, कम्ता पिरो छैन। सो गाइस, हेर्न सक्नुहुन्छ चिप्ले भेन्डी टिप्नलाई चाहिँ लिस्नै लाएर चढ्ने बेला भएछ यहाँनिर। छ्यामाले टिप्दै हुनुहुन्छ यहाँ चाहिँ। छोरा, मेरो छोरा चाहिँ यति धेरै कलपेला रहर लाग्छ उसलाई। सानो ओ डल्लु, यहाँ हेर्नु त डल्ले, उसलाई पानी खेल्न बडो रहर लाग्छ नि त, त्यही भएर पनि खेल्छ क्या यो। आऊ ल जाऊँ। सो हेर्न सक्नुहुन्छ है चिप्ले भेन्डी, आज छ्यामाको तरकारी अरे यो चाहिँ। इस तिनवटा रहेछ चिप्ले भेन्डी चाहिँ, इस हेर्न सक्नुहुन्छ। गाइस, अहिले चाहिँ हामी यहाँ खन्नु पऱ्यो भनेर यहाँ सागहरू हान्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ टक्क खन्न आँटेको छौँ। सो म चाहिँ खन्छु ल, देखाउनु त क्यामेराम्यान। अहिले त अस्ति नै त म खन्नै सक्दिनँ थिएँ साथीहरू, अहिले चाहिँ त्यति साह्रो कस्तै लाग्दैन। योहरू टक्राउने हो कि मलाई।
सुकेपछि टकटकाउनुपर्छ हुन्छ। हो त। फरुवा त उचाल्न सकिन्छ कि हो?
ए अँ, किन नसक्नु, यता चाहिँ तर उचाल्नु होइन।
त्यता अस्ति मैले खनेको होइन नि त त्यता, त्यही भएर। मैले खनेकोमा त कमलो छ नि त, त्यता साह्रो छ अलिक। डल्लै डल्ला पुरीवरी खनेको रहेछ त्यता। मैले अझ कुटेले सानो कुटेले खनिरहेको थिएँ, त्यही भएर कमलो भएको होला। मजा छ है खन्न घाममा।
मजा छ नि हौ गर्मी।
घाम लागिरहेछ यस्तै साह्रो आमा।
साथीहरू हेर्नु न, यहाँ चाहिँ पुरा पानी कम भएर होला होइन, सायद के भएर हो, पानी नै नभएर होला। हेर्नु न यहाँ सबै मरेछ हो, कति धेरै फलेको छ खोर्सानी चाहिँ, राम्रो राम्रो राम्रो। हेर्नु न, एउटा हाँगामा यति धेरै फलेको छ, हेर्नु त है, कति धेरै फलेको, कति धेरै फलेको छ। के भन्दैछ न आमा छोरा। यहाँ हेर्न सक्नुहुन्छ है, पुरा ओइलेको छ, कति धेरै फलेको छ खोर्सानी, हेर्न सक्नुहुन्छ। अकबरे खोर्सानी गड्याम्स गड्याम्स खाँदा त कति मिठो हुन्छ होला होइन। हेर्नु त कति धेरै ठुल्ठुलो छ नि, राम्रो।
सो गर्मीले मर्न आँट्यो होइन। अब चाहिँ यो धान ठ्याक्कै पसाउने बेला हुन आँट्यो साथीहरू। अब चाहिँ सरर होइन पसाउने बेला हुन आँटेको छ धानबारी। के भयो? अनि साथीहरू हेर्न सक्नुहुन्छ हामीले यहाँ मन्टा टिपेको छौँ, हेर्नु होला कति राम्रो छ होइन मन्टा। यहाँ झामाको घरमा थियो अनि टक्क टिपेको, हेर्नु न कस्तो राम्रो छ नि। ए कति राम्रो छ हेर्नु। सो
पानी
वा कस्तो राम्रो छ।